तपाईँ यति बेला यो कपन साततलेमा बालेनले डोजर चलाइरहेको ठाउँमा आउनु भएको छ, कस्तो लागिरहेछ अहिले यो?
एकदम खुसी लागेको छ होइन, कसैले गर्न नसकेको उहाँले गर्नुभएको छ। धेरै धेरै धन्यवाद छ उहाँलाई पनि। अरू भन्नु केही छैन, सबले कसैले नसकेको सक्नु भएको छ होइन। धेरै धेरै खुसी लागेको छ उहाँलाई। अरू म त धेरै धेरै सम्झिरहन्छु। यो काम गरेदेखि एकदम धेरै रातो दिन सम्झेको छु उहाँलाई मैले होइन। कोठाभरि पानी पसेर केही पनि छैन अस्तिको पानीमा। आफ्नो घरमा पनि त्यत्तिकै छ, छिमेकीको घरमा पनि ओढ्नी डोसाउनी भिजेर अलिअलि हेर्नु लायकको छैन क्या।
यो समस्या कति समयदेखि भोग्दै आउनु भएको छ?
ए कति भइसक्यो यो त 14-15 वर्षैभन्दा पनि बढी भइसक्यो। अब त्यो भोगेको भोगै भोगा भोगै, अब यो कसैले गरौँ यताउति नभन्ने, गर्न थाल्यो भने खुट्टा तान्न गइहाल्छन् होइन। तर बालेन्द्रजीले धेरै गर्नुभयो, कसैले गर्न नसकेको। धेरै धेरै धन्यवाद छ उहाँलाई। अब मैले त अरू के भनौँ होइन, तर यो खोला खनेर जे होस् अब समाधान हुन्छ भन्ने एउटा आश लागिरहेछ हामीलाई।
कतिपयको घर त यहाँ दिदी खोला माथि पनि छ।
ए खोलामाथि रहेछ, जम्मै खोलामाथि रहेछ होइन। के थाहा पहिला अब मान्छेलाई कहाँ थाहा भएन, बेच्नेले पनि खोलामाथि छ भनेर बेचेर जाँदैनन्। अब यो सबै खोलामाथि रहेछ, यो छेउ छेउ खोलामा छ, सबै छेउमा खोलामा छ होइन घर। अब अरू के भन्नु, अब धेरै धेरै खुसी लाग्छ बालेन्द्रजी
यो कामको लागि काठमाडौँका मेयर बालेन शाहलाई के भन्न चाहनुहुन्छ?
कामको लागि धेरै धेरै धन्यवाद। सबैतिर यस्तै राम्रै गर्दै जानु होला, गर्नुभएको पनि छ ठाउँ ठाउँमा, कसैले नसकेको उहाँले नै सक्नु भएको छ होइन। अब धेरै पीडितलाई पनि धेरै राम्रो गर्नुभएको छ। अरू केही भन्नु छैन मलाई। अब धेरै खुसी लाग्छ बालेन्द्रजीलाई। म दिनरात यसो अब यो राम्रो गर्न छ भन्दै हेर्दै अब हेर्न भनेर आएको थिएँ। अरू त मलाई अब त्यति मैले अहिलेसम्म यो माइकमा बोलेको पनि थिइनँ, तर अहिले धेरै राम्रो, उहाँले त धेरै राम्रो के, यति खुसी लाग्छ, खुसीले गजगज सीमा नै छैन।
भनेपछि धेरै राम्रो लागेको छ है।
अस्ति झन् बाढी आएदेखि टेन्सनको टेन्सन थियो, उहाँले बाङबुङ खोलिसकेपछि त आनन्द निन्द्रा पनि भसक्क लाग्ने। गएर हेर्नुहोस्, हेर्न सक्नुहुन्छ त्यहाँ यति धेरै मान्छेको त्यहाँ बिचल्ली भयो अस्तिको पानीले। ऐपछि र के को लाग्नु नि, पानी आउँदा त उठेर थापाको बस्न पर्थ्यो होइन।
अहिलेसम्म निद्रा राम्रोसँग परेको थिएन भनेपछि
धेरै राम्रो गर्नुभयो कि, धेरै राम्रो। अस्तिदेखि यो खोलेदेखि एउटा निन्द्रा पनि भसक्क लाग्छ, खाना पनि टन्न रुचेको छ होइन। अब रातभरि कुरेर बस्न परेन, पानी आउँछ। अब यस्तो पानीले अब रात दिन अब त्यस्तो अस्ति गरेपछि फेरि आउँछ भनेर जागा राम्रै बस्न पर्ने भयो कि। खोलै पसेको सबैतिर त्यहाँ हाम्रो छरछिमेकी गएर हेर्नुहोस् त्यहाँ कस्तो छ अहिलेसम्म, लोहना सिरक सुकेका छैनन् क्या, सुत्ने ठाउँ छैन। अब त्यो पुरै गएर हेर्न सक्नुहुन्छ हजुरले, यति धेरै त्यो वरिपरि त त्यहाँ टेक्ने ठाउँ कोठामा त त्यो दर त पानीमा चुम्लुङ चुम्लुङ, खाटहरू पुरै भिजेर अब किन्न पनि त त्यही हो नि, बल्ल बल्ल जोडेको हुन्छ होइन।
दसना सिरै पुरै भिज्या छ है भनेपछि।
अब जोडेको हुन्छ, फेरि किन्न पनि त भन्न बित्तिकै पैसा हुँदैन। यति बर्बादी गरायो भन्ने नै थाहा छैन। धेरै धेरै खुसी लाग्छ बालेन्द्रजीलाई त। म त टाढैदेखि हजुर धन्यवाद।
हस्, धन्यवाद। हजुर, धन्यवाद दिदी। धन्यवाद दिदी, धन्यवाद।
होइन, खोला त बग्नु पर्यो नि बाबु।
खोला बग्नु पर्यो है।
हजुर, खोला बग्नुपर्छ भनौँ न।
हजुरहरू यहीँको स्थानीय बासिन्दा हो
अब हजुर हामी यहाँ यत्रो जनता छौँ भने ती जनतालाई खोलादेखि डर लाग्छ कि लाग्दैन त? डराउनु त पर्छ होला नि। हो, त्यही हो के।
भनेपछि खोला बगाउनुपर्छ। अझै केही मान्छेहरूले त भनिरहेका छन् नि, विरोध गर्ने मान्छेहरूले चाहिँ यो खोला निकाल्यो भने चाहिँ यहाँ दुर्गन्ध फैलिन्छ, झन् गनाउने हुन्छ, बरु यत्तिकै तलबाट बग्न दिनुपर्छ भन्ने मान्छे।
किन दुर्गन्ध बग्ने, किन निक्लिने? त्यो त छोप्नु पर्यो, मिलाउनु पर्यो नि त।
होइन, दुर्गन्ध हुन्छ भनेको कुरो ठिक हो, तर दुर्गन्धलाई चाहिँ अब मिलाएर छोप्नु पर्यो,
व्यवस्थित मिलाएर छोप्नु पऱ्यो र लानु पर्छ।
अरू ठाउँमा यो खोलाले जतिको दुर्गन्ध फैलाइरहेछ यहाँ पनि निकाल्यो भने चाहिँ उत्तिकै दुर्गन्ध फैलिन्छ, गनाउने हुन्छ, त्योभन्दा त तल नै दबाउनु ठिक छ पनि भनिन्छ नि, के भन्नुहुन्छ?
खोलालाई थुन्नु भएन, त्यसमा मिलाउनु पर्छ।
होइन होइन होइन, त्यो हुँदैन, त्यो हुँदै हुँदैन, त्यो हुँदै हुँदैन,
होइन होइन, मिलाउनु पर्छ बाबु, मिलाउनु पर्छ,
त्यो हुँदैन है।
हुँदैन, खोल्लै निकाल्नु पर्छ।
खोलालाई मिलाएर लानुपर्छ। खोलालाई मिलाएर लगेपछि त अनि जनतालाई पनि त सुविधा त त्यहीँबाट आइहाल्छ नि।
भनेपछि प्रकृतिलाई अवरोध गर्नु हुँदैन, खोलालाई बग्न दिनुपर्छ।
बग्नुपर्छ, त्यही हो, खोलालाई बग्नुपर्छ, त्यति हो।
हस् त, धन्यवाद आमा, धन्यवाद।
पहिलादेखि खोला भएको हो। अहिले हाम्रो गाविस अध्यक्ष मिसनमा अर्काले पालामा कुनै गरेको छ यो फेरि क्या। गाविस अध्यक्ष अहिले मेयर साहब हो, ब्रेङ्गनको मेयर साहब हो होइन, मेयर साहब हो, उसले पुरै गरेको छ पहिले क्या। अनि यो निजाम अर्काले पुरै गरेको छ, उसले पुरै पनि यो खोलाको मापन त कताएर गर्नुपर्ने होइन, गर्नुपर्ने हो खास त। उयो खोला मापन कताएर अनि 13 फुट कताएर हेर्नुपर्ने होइन, गरेन क्या, यता गऱ्यो उता गरेन क्या। फेरि महानगर यो महानगरपालिका गऱ्यो, नगरपालिका गरेन।
कति सालतिर पुरेको हो यो? कति सालतिर यो?
कति सालतिर पुरेको यो खोला?
यो पुरेको भने 52 सालतिर हो, 52 सालतिर गरेको है। फेरि
52 सालतिर। तपाईँ काठमाडौँवासी कि बुढानीलकण्ठवासी?
म यो बुढागण्डले गरेको,
बुढानीलकण्ठपट्टिको।
बुढागण्ड गरेको। यो बुढागण्ड पहिला कपन गाविस थियो होइन, कपन गाविस हुँदा मिसन अधिकारी यहाँ मेरो यहाँ गाविस अध्यक्ष थियो होइन, गाविस अध्यक्ष थियो पहिला होइन। त्यसले उसले अहिले पहिला यो खोला पुरेर बाटो बनाइदियो कि। यो चकुचा खोला हो फेरि, यो खरे खोला होइन फेरि, चकुचा खोला हो होइन।
के भन्नुहुन्छ काठमाडौँका मेयर बालेन शाहलाई के भन्नुहुन्छ तपाईँले?
म बालेन शाहलाई धन्यवाद दिन्छु म, मेरो यो भर्ती सदस्यमा जो धन्यवाद। बालेन शाह ठिक काम गर्यो, मेरो राम्रो गर्छु म।
मेयर साहबलाई भनेपछि धन्यवाद दिनुहुन्छ तपाईँले।
बालेन शाहले धन्यवाद दिन्छु म।
हस् त, धन्यवाद।
धन्यवाद, मेरो हृदयमा बालेन शाह हो मेरो।
हस् हस्, धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद।
ल नमस्ते।
पानी पहिला यता खन्नु अनि बिस्तारै तानिदिनु क्या, झ्याम्म नान्नु। यो त गना गना होइन, खाने पनि नभए भने यहाँ त मान्छे मरिहाल्छ सर। खाने पानी बचाइदिनु पऱ्यो कि मेन, खाने पानी बचाइदिनु पऱ्यो। जे भए पनि होस्, मतलब छैन।
न हामी बिगार्न चाहँदैनौँ, हामी बचाइदिन्छौँ है। तपाईँले एक काम गरेर डिस्टर्ब नगरिदिनुहोस्, हामी बिस्तारो बचाएर गर्छौँ है। हामी बचाएर गरिदिन्छौँ, प्लिज तपाईँहरू डिस्टर्ब नगरिदिनुहोस्, हामी गरेर हेर्छौँ।
मैले अब एक्ज्याक्ट मलाई यति वर्ष नै भने त थाहा भएन, तर यहाँ नागरिकहरूलाई बुझ्दा चाहिँ मोटामोटी 10 वर्ष जति भयो त्यो राखेको। अब त्यो ठ्याक्कै खोलाको माथि परेछ, अब काट्नुको विकल्प रहेन, त्यही भएर उहाँहरूले अहिले भर्खरै मेसिनले काटेर सक्नुभयो।
यो साइडको जो अलिक प्रत्यक्ष पसलहरू चाहिँ अलिक बढी मारमा।
तपाईँ यति बेला यो कपन साततले खोलामा डोजरले खनिरहेको ठाउँमा आउनुभएको छ, हेर्न आउनुभएको बा?
हेर्न।
हजुरको घर कता नि उहाँको?
मेरो पहिला त ओखलढुङ्गा जिल्ला हो,
ओखलढुङ्गा जिल्ला है? अहिले चाहिँ यहीँ हो?
अहिले कपन टारमाथि।
ए, कति सालमा बसाइ सर्नु भएको यता?
म त आएको 1.5 वर्ष भयो।
बल्ल 1.5 वर्ष हो तपाईँको? भनेपछि यो कपन खोलाको बारेमा खासै थाहा छैन तपाईँलाई?
छैन,
छैन है? यो कसले गरायो थाहा छ तपाईँलाई?
मलाई थाहा छैन।
थाहा छैन? हस् त बुवा।
खोलो त अब यता जान्छ यता जान्छ, छाडा भएर जान्छ नि खोलो पनि। उता बग्छ, उसलाई कता बाटो पाउँछ उतै जान्छ नि खोलो त। गङ्गा त जता बाटो पाउँछिन् उतै दौडिन्छन्। हेर्नु, मेरो नाउँ राजा कोइराला हो।
जुन अहिले यो बुढानीकण्ठ बासिन्दा र महानगर बासिन्दाहरूको चाहिँ जुन विपक्षीय मत छ, अब महानगरले चाहिँ खोल्नुपर्छ भन्दा भन्छ होइन, मासी बासिन्दाहरूले उता बुढानीकण्ठकारहरूले खोल्नु हुँदैन भन्छ। यो बिचमा चाहिँ कारण चाहिँ के रहेछ?
त्यसको अब त्यो खोलामा घर बनाउनेहरूको अब कारण उनीहरूलाई थाहा होला, कहाँनिर कहाँ थियो खोलो त्यो पनि उनीहरूले हेरेरै लिएको होला नि। लिँदा त हेरेर खोलो त हेरेरै लिइन्छ नि। भिर ऊ त्यहाँ भिर छ भने त्यो भिरलाई देखिँदैन, यहाँ तल खोलो नि देखिन्छ नि, त्यस्तै हो।